यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको। मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
एमा भिडियो बनाएको थियौँ हामीले कुनै पार्टीको पक्षमा, अनि उहाँहरूको मान्छेहरूलाई नराम्रो लाग्यो र अब के भन्नु, अब मलाई हातपात पनि गरेँ किन भिडियो बनाइस् भनेर।
आमा आफूले एक थप्पड नहानिकन हुर्काएको छोरोलाई अरू कसैले आएर आक्रमण गर्दाखेरि चाहिँ के हुँदो रहेछ, मनमा के आउँदो रहेछ?
कति चित्त दुख्यो, कति चित्त दुख्यो, बरु मलाई हानेको भए पनि हुन्थ्यो, मेरो छोरालाई कति दुखेको होला भनेर कति दिनसम्म भात पनि खाइनँ, निन्द्रा पनि लागेन है। ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको बुढी छोडी ट्यापे बन्नलाई।
साइडमा बस्ने नानी बुहारी बनाउन हुन्छ कि हुन्न त, के छ विचार?
हुन्छ।
आज त म्युजिक भिडियोमा सबैले जोडी जमाएको छ, राम्रो छ, ए बबालै छ भनेका छन्, तारिफ गरेका छन्, तपाईँको विचार चाहिँ के छ त?
हुन्छ,
बुहारी चाहिँ कस्तो खालले खोज्नु भएको कि के छ?
अब कस्तो भाग्यमा हुन्छ अब त्यस्तै हो। मलाई मात्रै मन परेन, उसलाई मात्रै मन परेन होइन। अब कस्तो भाग्यमा जुट्छ त्यस्तै हुन्छ।
अब के छ, छोराको बिहे कहिले गर्ने त? अब के छ बिहे बारे केही सोच्नु भएको छैन?
अब छोराको बिहे, अब सम्पत्ति कमाउने, पैसा कमाउने अनि धुमधामले बिहे गर्ने।
स्वागत छ यहाँहरू दुवैजनालाई, सबैजना।
Thank you so much, thank you so much दाइ।
अब टिकटकमा सधैँ चर्चित हुनुहुन्छ, थोरै परिचय तपाईँको मुहारबिन्दुबाट सुनाउने यहाँको।
ए म चाहिँ एआरके भनेर टिकटकमा चिन्छन् मान्छेले, एआरके भनेर चिन्छन् र टिकटकमा कमेडी भिडियो, डान्सको भिडियोहरू त्यस्तो हालेर मम्मीको र्‍याप हालेर अलिकति भाइरल छु।
हजुर
र आज चाहिँ हाम्रो म्युजिक भिडियोको सुटिङ भएको, एकदम हामीले मिहिनेत गरेका छौँ र गीतको बोल्दै रहेको छ भाले पोथी, कमेडीसँग हो, तपाईँहरूलाई मनपर्छ अवश्य। यो आउने 10 दिनभित्रमा हजुरहरूको माझ रिलिज पनि हुनेछ र मेरो मम्मी पनि खेल्नु भएको छ, काजी बा पनि खेल्नु भएको छ, अहिले हतार भएर घर जानु भइसक्यो र हाम्रो सदीक्षा थापाजी पनि खेल्नु भएको छ। हजुरहरूलाई अवश्य हाम्रो कामहरू मनपर्छ भन्ने आशा छ र thank you so much भन्न चाहन्छु अडियन्सलाई। मैले अहिले हजुरहरूले गर्दाखेरि धेरै काम, राम्रो राम्रो कामहरू पाइरहेको छु, मान्छेहरूको माया पाइरहेको छु, सायद कसैको पिटाइ खाए पनि होइन, त्यही पनि ठिक छ। र अब मम्मी के भन्न चाहनुहुन्छ हजुरभन्दा हुन्छ?
ओके, स्वागत छ आमा तपाईँलाई पनि।
धन्यवाद सबैलाई।
आज सुटिङ कस्तो भयो?
मलाई आज एकदम राम्रो भयो, खुसी लागेको छ है, जाडो पनि भएन।
हजुर
यस्तोमा मलाई एकदम खुसी लाग्छ, धेरै खुसी छु म। सबैले माया गरिदिनु होला, मन पराइदिनु होला, सबैलाई म thank you भन्न चाहन्छु।
ओके, सदीक्षाजी स्वागत छ।
हजुर नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सदीक्षा थापा र आज चाहिँ हाम्रो यो नयाँ म्युजिक भिडियोको छायाङ्कन भएको छ। सबैजनाले हामीलाई सपोर्ट गरिदिनु होला। हाम्रो म्युजिक भिडियो आएपछि सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला र हाम्रो यो म्युजिक भिडियो चाहिँ GRS official YouTube च्यानलबाट आउँदैछ। सो सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला।
ओके, सुटिङको केही अनुभवहरू सुनाइदिनु न।
एकदमै रमाइलो भयो तर एकदमै जाडो पनि भयो, अहिले बिरामी पनि छु हल्का। त्यही हो, रमाइलो भयो, राम्रो भयो।
होइन, म अनेस्टली भन्दाखेरि म आज 3 घन्टा मात्रै सुतेको छु होइन, लास्टमा आएर त्यो बिहोस हुन जस्तो फिल पनि हुँदो रहेछ, किनकि बिहानदेखि उफ्रेर नाचिरहेको छौँ, के के गरिरहेको छौँ नि त, अनि बिर्स्या बिर्से पनि हुने कुनै कुनै बेला। अब सुटिङ भनेपछि एक्साइटेड हुने क्या, अब राति निन्द्रै नलाग्ने, यस्तो यस्तो अब के मजा आउने हो, के नयाँ हुने हो भनेर। जस सुटिङ एकदम राम्रो भएको छ, भिडियो नि एकदम राम्रो भएको छ, एकदम मिहिनेत गरेका छौँ। हजुरहरूलाई पक्कै मनपर्छ, गीत एकदम फनी छ होइन, सायद हजुरहरूलाई हल्का डर्टी माइन्डहरू अलि लाग्न पनि सक्ला, तर गीत एकदम रमाइलो बनेको छ, सबैजनाले हेरेर सपोर्ट गर्नुहोला, माया गर्नुहोला। र यो गीत जसले सबैभन्दा धेरै सेयर गर्छ उसलाई 1 लाख रुपियाँ पनि दिन्छ, तर मैले होइन, हाम्रो प्रोड्युसरले होइन, म कुरा गर्छु
ओ त्यस्तो अफर पनि हो?
फेरि पत्याउनु होला। जस रमाइलो गरेको जस माया चाहिँ गरिदिनु भन्न चाहन्छु।
ओके, जस्तो अब गीतको बोलै भालेपोथी छ, यो रमाइलो होइन, ठ्याक्कै दिमागमा चाहिँ भालेपोथी भन्ने बित्तिकै के आउँछ तपाईँलाई?
अब भाले भनेपछि केटा, पोथी भनेपछि केटी। अब गीत फेरि दाइले खत्रै गाइदिएको छ, तिम्रो पोथी देखेर आएको रे के के रे, तर राम्रो छ, डान्सिङ सङ हो, एकदम रोमान्टिक राम्रो पनि छ। जस हामीलाई मजा आयो आज काम गर्न चाहिँ, मजा आयो।
अरूभन्दा के फरक पाउनुभयो कि?
अरूभन्दा धेरै फरक, अरूभन्दा योभन्दा अगाडि रोमान्टिक गीतहरू, डान्सिङ गीतहरू गरेको थिएँ, यो चाहिँ कमेडी गीत हाम्रो फर्स्ट टाइम हो र लोकदोरी सेकेन्ड टाइम हो। यो गीत चाहिँ एकदम डिफ्रेन्ट छ, अलिकति डर्टी माइन्ड र प्लस एकदम राम्रो, एकदम म्युजिक बिट अब दराम दराम टाइपकै भाइब दिनेछ। हजुरहरूले आएपछि हेर्नु होला हजुरहरूलाई कस्तो लाग्छ हाम्रो गीत भन्दा।
कसरी जोडिनु भयो टिमसँग तपाईँ?
ओके, मेरो टिकटकमा दाइको मेसेज आएको थियो, अनि त्यसपछि हामी अब हुन्छ नि दाइहरूलाई कन्ट्याक्टहरू दिनुभयो अनि त्यसपछि अब म्युजिक गीत पठाउनु भयो, गीत सुन्ने बित्तिकै मन पऱ्यो, यो गीत त भाइरल हुन्छ भन्ने मलाई लाग्यो। अनि त्यसपछि हामीले प्लानिङ गऱ्यौँ अनि आज सुट राखेर अनि सुटिङ पनि सक्यो भनौँ।
ओके, आमाको चाहिँ के छ गीतमा थोरै रोल जान्न मन लाग्यो मलाई।
के
हजुरको रोल के छ?
मेरो आमाकै रोलमा छ।
आमाको रोलमा छ होइन? तपाईँले पनि र्‍याप त खत्रै हान्नुहुन्छ है? के छ एउटा सुन्ने कि भन्ने भएको छ साथीहरूले?
ऱ्यापे ऱ्यापे हानिदिनु ल।
एउटा र्‍याप
1 2 3 go।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको बुढी छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको पात, सबै केटी भन्दा म छु च्वाक।
इन्फिन पनि 1 2 3 गो।
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको। मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
एमालेको बारेको मात्रै र्‍याप नहान्ने, फेरि पिटा हान्छु म।
हान्दैन
आमा चाहिँ पहिल्यैदेखि र्‍याप हान्नुहुन्थ्यो कि अहिले टिकटकमा छाएको मात्रै हो?
यसले सिकाएको मलाई काठमाडौँ आएपछि।
होइन, म चाहिँ बच्चैदेखि अब त्यो ऱ्यापिङ, मलाई खासमा ऱ्यापिङमा छिर्नु त ऱ्यापर बन्छु भनेर सोच्थेँ क्या।
र्‍याप भनेको त थाहै थिएन मलाई।
अनि मैले र्‍याप हान्दाखेरि कसैले नहेर्ने, अनि मम्मीलाई सिकाउन थालेँ, मम्मीले हान्ने बित्तिकै मिलियन मिलियन भ्युज जान थाल्यो। भनेपछि आफू ऱ्यापर भन्दा पनि मम्मीलाई ऱ्यापर बनाउँछु भनेर बनाएँ, म्युजिक भिडियो पनि बनाएको छु, राम्रो रेस्पोन्स आएको छ। मम्मीको त इन्डिया बङ्गलादेशसम्म भाइरल छ क्या, त्यहाँको मान्छेहरूले फोटोहरू बनाएर हालेछ मम्मीको ऱ्यापहरू गरेर होइन। जे होस् खुसी लागेको छ मम्मीको, मेरो थ्रुबाट मेरो ऱ्यापबाट मम्मीले गाउँदाखेरि एकदम भाइरल भइरहेछ। र एउटा 60 वर्षको आमाले र्‍याप गाएर जे होस् इतिहास बनाएको छ।
टिकटकमा एक लप्री छाउनु भएको छ। अरू गीतहरू नि गाउन आउँछ कि र्‍याप मात्रै हो तपाईँलाई?
र्‍याप
गाजलुती गाइदिनु न त, तपाईँको त्यो सुरिलो आवाज छ गाजलुती।
थुप्रै आउँदैन।
लजाएको तपाईँ जति आउँछ त्यति गाइदिनु न, नलजाउनु न, आज गाइदिनु ल। ल अलि अगाडि आउनु त, देखाउनु।
गाजलुती ठुला ठुला आँखा तिर पनि बसेको दिलैमा। यति मजा आउँछ छोरी।
आमा चाहिँ पहिला के काम गर्नुहुन्थ्यो नि?
पहिला कति दुःख गरेँ गरेँ नि, अब काम त कति दुःख गरेर छोराछोरी पालेँ, हुर्काएँ, बढाएँ।
हजुर,
अहिले त अब राम्रो राम्रो बाटो देखायो मेरो छोराले, राम्रो मान्छे बन्यो।
कति भाइ बहिनी छन्, छोराछोरी कति छन् तपाईँको?
मेरो दुईवटा छोरी एउटा छोरा, तिनजना नाति नातिना छन्, एउटा नाति दुईवटा नातिनी।
ए, नाति नातिना पनि भइसके। के भन्छन् अब हजुरआमाको र्‍याप सुनेर नाति नातिनाले चाहिँ के भन्दो रहेछन् आमा?
ठुलो ठुला छन्। उनीहरू खुसी हुन्छन्। अब आमाले उनीहरू सक्दैनन्, मैले गाइदिन्छु, खुसी हुन्छन् उनीहरू।
त्यो कसरी एकाएक त्यो र्‍याप गाउनुपर्छ भन्ने सोच चाहिँ तपाईँको मनमा आयो नि?
अब यसरी नै सिकायो। अब सुरुमा गाउँदा त अब कति धेरै अप्ठ्यारो पनि लाग्यो है, अनि सक्दै नसक्ने, अनि बल्ल बल्ल सिकायो। अनिखेर सिकाउँदा सिकाउँदै सिकाउँदा सिकाउँदै छेउमा राखेर अनि उसमा ल्यापटपमा हेरेर सिकायो। अनि त्यस्तै गर्दा गर्दै अनिखेर म पनि ट्यालेन्ट भएँ।
ए यस्तो के गाउने, यस्तो र्‍याप पनि बुढेसकालमा भन्ने भएन मनमा?
मलाई खुसी लाग्छ, किनभने सबैजनाले अब मेरो ऱ्यापै मन पराउँछन् है, ऱ्यापै मन पराउँछन् सबैले, बच्चाले ठुलो मान्छेहरूले सबै ऱ्यापै मन पराउँछन्। अनि मलाई नि ऱ्यापै मनपर्छ अहिले त।
ए गजब रहेछ। अरू कुनै ऱ्यापहरूको तयारी गर्नु भएको छ कि के छ अब?
अहिले त अब त्यति गरेको छैन होइन, अब यतातिर सबैतिर गर्दैछौँ, अब बिस्तारै गर्नुपर्छ, नयाँ र्‍याप पनि फेरि निकाल्नुपर्छ।
ए के भनेका छन् त दर्शकहरूले कमेन्टमा? राम्रै भनेका छन् सबैले?
धेरै राम्रो भनेको छ, भाइ र रामा ऱ्यापर आमा भन्छन्। अब बाटोभरि ढोक्दै बाई गर्दै हिँड्नुपर्छ है, भ्याइ नभ्याइ हुन्छ मलाई।
हजुर। ए भाइरल भएपछि गाह्रो रहेछ।
अब बाटोमा देख्नु भने कोठैमा आएर कराउन थाल्छन्, आमा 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 एकचोटि गाइदिनु न एकचोटि गाइदिनु भने खुट्टै ढोक्न खोज्छन् है।
ए भनेपछि तपाईँको टोलमा चाहिँ तपाईँले र्‍याप गाउँछ भनेर सबैलाई अहिले थाहा भइसक्यो।
सबैलाई थाहा छ, टोलमा मात्रै होइन देशैभरि थाहा छ।
अनि माइती घरतिरबाट त के भन्छन् त आमा यो र्‍याप गाइरहँदाखेरि त?
अब मेरो माइतीमा त अब सबै खुसी हुन्छन्, यस्तो काठमाडौँमा बसेर अब त्यस्तो गाउँकोले सबैजनाले भन्छन् अब यस्तो र्‍याप गाएको भने सब खुसी हुन्छन्, धेरै सबै खुसी हुन्छन्।
अलिक प्यारो हुन्छ नि त माइती फेरि। भनेपछि यो then सबै छोराको हो।
सबै मेरो छोराले सिकाएको हो बच्चैदेखि मलाई। कोही ट्यालेन्ट बनाउने यही हो, मलाई केही आउँदैन थियो। छेउमा राख्ने, सिकाउने, अनि गाउन सिकाउने, बाहिर नाच्न सिकाउने, हाँस्न सिकाउने,
ए नाच्न पनि सिकाइसक्नुभयो।
हान्न सिकाउने, सबै सबै यसैले सिकाएको मलाई।
छोरा चाहिँ के हो त तपाईँको लागि?
हजुर,
छोरा के हो त तपाईँको लागि? छोरा
म हजुरको लागि के हो?
यो त मेरो देशको राजा नै हो, मनको राजा, हृदयको राजा, देशको राजा,
अब धन्न मन्त्री भन्नु भएन, मैले पिटा खाइसकेको छु।
मेरो मनको राजा, हृदयको राजा, सबैको राजा भइसक्यो। अब
छोरालाई चाहिँ कहिलेकाहीँ गालीहरू आउँदाखेरि चाहिँ कति चित्त दुख्छ आमा?
धेरै चित्त दुख्छ नि, कति दुःख गरेर हुर्काएको बच्चा कसैले नराम्रो शब्द भन्दाखेरि, कसैले केही भन्दाखेरि, गाली गर्दाखेरि कति चित्त दुख्छ नि मलाई। बरु मलाई भनुन्, उसैलाई यसलाई कसैले केही नभन्नु जस्तो लाग्छ मलाई।
त्यस्तो हुन्छ है बुवा आमाको मन।
अब के भन्ने,
के भन्ने?
जस आमा रमाइलो हुनुहुन्छ होइन,
आज त धेरै रमाइलो लाग्यो मलाई। यस्तो ठाउँमा हिँड्न मलाई रमाइलो लाग्छ।
सुटिङमा हिँड्न रमाइलो लाग्छ।
रमाइलो लाग्छ। यसले धेरै ठाउँमा लान्छ अनि मलाई रहर पनि लाग्छ, रमाइलो पनि लाग्छ, दिक्क पनि लाग्दैन, खुसी लाग्छ मलाई त, धेरै खुसी लाग्छ,
ओके, तपाईँको विचारमा चाहिँ आमा चाहिँ के जस्तो लाग्छ नि तपाईँलाई?
अब सबैको नजरमा, मेरो म नजरमा मात्रै होइन, सबैको नजरमा आमा भने भगवानै हो जस्तो लाग्छ। 9 महिना कोखमा राखेर आफ्नो बच्चालाई ल्याउनु भनेको सानो कुरा त होइन। त्यही माथि आफूलाई पढाउन बढाउन कति मिहिनेत गर्नुभएको छ त्यो आमा। त्यही भएर मेरो नजरमा आमा भनेको भगवान् हो र आमाभन्दा ठुलो कोही पनि छैन जस्तो लाग्छ दाइ।
गजब। ल अब आज असाध्यै राम्रो रमाइलो गीतको सुटिङ भइरहेछ होइन।
रमाइलो भयो, धेरै रमाइलो,
यो गीत सम्भवतः रोमान्टिक बेसको छ, सुन्दा पनि झट्ट रमाइलो खालेका क्रियाकलापहरूमा गीतहरू बज्छन् भन्ने हामीले अपेक्षा गरेको छ।
राम्रो।
के छ सुटिङका केही रमाइला पलहरू छन् आज?
एकदम रमाइलो पलहरू छन्। अब कति मिस्टेक गर्दा पनि अब हुन्छ नि, सबैले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो र धेरै मिहिनेत गरेका छौँ यसमा हामीले। निन्द्रा मारी मारी पनि यो एकदम मेमोरेबल दिन पनि भयो। अब हाम्रो सदीक्षा म्यामले पनि धेरै राम्रो गर्नुभयो र आउँदो दिनमा अझै एकदम राम्रो गर्नेछौँ र अझै हामीलाई अफर आउँछ भन्ने आशा गर्दैछौँ र त्यही भन्दै हामी बिदा माग्दैछौँ। Thank you.
अब एक दुईवटा मात्रै चढाउनु। आमा अब यस्तो रमाइलो भइरहेछ होइन, सतीशजीलाई पनि एक दुईवटा सोधौँ। अब के छ छोराको बिहे कहिले गर्ने त? अब के छ बिहे बारे केही सोच्नु भएको छैन?
अब छोराको बिहे, अब सम्पत्ति कमाउने, पैसा कमाउने अनि धुमधामले बिहे गर्ने। अब भर्खर सुरुवात हुँदैछ, एउटा छोरा छ, बाजा बजाएर धुमधामले बिहे गर्ने रहर छ मलाई।
बुहारी चाहिँ कस्तो खालले खोज्नु भएको कि के छ?
अब कस्तो भाग्यमा हुन्छ अब त्यस्तै हो।
र
मलाई मात्रै मन पऱ्यो भने, उसलाई मात्रै मन पऱ्यो भने होइन, अब कस्तो भाग्यमा जुट्छ त्यस्तै हुन्छ।
साइडमा बस्ने नानी बुहारी बनाउन हुन्छ कि हुन्न त? के छ विचार?
हुन्छ
आज त म्युजिक भिडियोमा सबैले जोडी जमाएको छ, राम्रो छ, ए बबालै छ भनेको छन्, तारिफ गरेका छन्। तपाईँको विचार चाहिँ के छ त?
हुन्छ, राम्रै लाग्छ।
डन।
उनीहरूको भविष्य बनाउने हो, मलाई केही हुँदैन। एक गाँस खान दिउन्, राम्रो वचन गरून् है।
ए भनेपछि जहीँ जहीँ बाजा बजार चाहिँ बिहे गर्नु पर्यो।
बिहे गर्नुपर्छ।
ओके, अब सदीक्षाजी के छ अरू? अब तपाईँहरू त डान्स स्टुडियो पनि सञ्चालन गर्दै आउनु भएको छ होइन, टिकटकमा पनि एक क्षेत्र छाइरहनु भएको छ, आज म्युजिक भिडियोमा पनि छाउनु भयो। अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, के छ त प्लानिङहरू?
अब चाहिँ यस्तै अब म्युजिक भिडियोतिर नि लाग्ने अनि मुभीतिर नि छिर्ने प्लान छ। अनि उहाँहरूको टिममा आउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। उहाँहरूको हामी एआरके टिममा चाहिँ अब एकदमै हुन्छ नि, आउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ कि उहाँहरू एकदमै हम्बल हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि मैले केही नजानेको कुराहरू केही के अरे मैले के अरे केही कुराहरू आएन भने उहाँहरूले मलाई गाइड गर्नुहुन्छ, त्यही हो।
गार्जेन राम्रो पाउनु भएको छ।
हजुर हजुर।
के हो यो एआरके को फुल फर्म चाहिँ कसरी राख्न पुग्नुभयो?
ए जस्तो म शाहरुख खानको फ्यान हो क्या, शाहरुख खानलाई एसआरके भन्छ नि त, अनि जस्तो भिटेनलाई समीर घिसिङ हो नि त रियल नाम, अनि मैले पनि स्टेज नेम एआरके राख्यो भने मान्छेहरूले चिन्छ कि भनेर हुन्छ नि, एउटा स्टेज नेम चाहिँ राख्यो एआरके, अहिले त्यही नाम पपुलर भइरहेछ।
ओके, स्टुडियो चाहिँ कस्तो चल्दैछ तपाईँको?
स्टुडियो पनि एकदम राम्रो चल्दैछ। अब म खासमा स्टुडियो चलाउन भन्दा नि स्टुडेन्टहरू सस्तो छ क्या मेरो, कतिजना मैले फ्री पनि गरिदिएको छु होइन। खासमा स्टुडेन्टहरूलाई सिकाएर आफ्नो टिममा लिएर पछि गएर फ्युचरमा उहाँहरूसँग प्रोग्रामहरूतिर गएर के के गर्न सक्छु कि, र कति डान्स सिक्न मन भएको बच्चालाई मजाले फ्रीमा यताउति सस्तोमा सिकाउन सक्छु कि भनेर खोलेको।
बिचमा एउटा भिडियो निकै भाइरल पनि भयो होइन, कता कता अलिअलि विवादित पनि बन्यो। यो चाहिँ खास कसरी हुन पुग्यो त्यो अवस्था?
मलाई केही नगर्नु होला है, अब म सुध्रिसकेँ क्या।
थोरै भन्न मिल्ने जति।
अब भिडियो बनाएको थियौँ हामीले कुनै पार्टीको पक्षमा, अनि उहाँहरूको मान्छेहरूलाई नराम्रो लाग्यो र अब के भन्नु, अब मलाई हातपात पनि गरेँ किन भिडियो बनाइस् भनेर। अनि त्यो भिडियो बनाएको भरमै मलाई हातपात गरेपछि अब मैले आफ्नो सेल्फ डिफेन्सको लागि भिडियो त बनाउनै पऱ्यो, आज हात उठाएको छु भोलि मारिदिनु पनि सक्छ। सेल्फ डिफेन्सको लागि भिडियोहरू पनि बनाएँ, अनि त्यो चिजहरू एकदम न्युजमा आयो र पछि पछि के अरे म घाइते भएपछि घरबाट म कति एक हप्ता जति मजाले निस्किन नै पाइनँ, हल्का डरको माहौल थियो। मम्मी पनि अब टेन्सनले दुब्लाइसकेको थियो, रुवाबासीहरू भइरहेको थियो। त्यही पनि अब हार मानिनँ, अब अगाडि बढ्नै पर्छ भन्ने थाहा छ। मम्मीलाई खुसी पार्न भए पनि अगाडि बढ्न भए पनि यो त्यो चिजलाई अगाडि मैले राखिनँ, जे होस् त्यही भन्न चाहन्छु।
आमा आफूले एक थप्पड नहानिकन हुर्काएको छोरोलाई अरू कसैले आएर आक्रमण गर्दाखेरि चाहिँ के हुँदो रहेछ, मनमा के आउँदो रहेछ?
कति चित्त दुख्यो, कति चित्त दुख्यो, बरु मलाई हानेको भए पनि हुन्थ्यो, मेरो छोरालाई कति दुखेको होला भनेर कति दिनसम्म भात पनि खाइनँ, निन्द्रा पनि लागेन है। एक हप्ता जति घरमै बस्यो, टेन्सन भयो, अनि डर लाग्यो, अनि कस्तो टेन्सन भएर अनि त्यहाँबाट अनि हामीलाई एउटा इन्टरभ्यू लिन पनि बोलाउनु भयो जोरपाटीमा। अनि त्यहाँ गएर हामीले इन्टरभ्यू दियौँ। अनिखेर हरेक कुरा मैले भने जनताहरूको बारेमा हरेक कुरा भन्दाखेरि अनि त्यो भिडियो पनि हाम्रो भाइरल भयो होइन। उहाँले नै सबैजनाले हालिदिनु भयो, अहिले राम्रो छ।
ओके।